सर्कुलर हो साथीहरू यो। तर यो चाहिँ डिम लाइनमा नि चल्छ कि, जस्तो यहाँ म अन गर्दैछु। ल हेर्नु। नमस्कार साथीहरू, आज पनि फर्निचरको काम भइरहेको अवस्था भन्नुपर्छ। अब इन्डिकेटर यहाँनिर बल छैन, इन्डिकेटर कतै पनि बल छैन, तर यहाँ बत्ती यहाँनिर बले झ्याक्क लाएर। अनि यो खोलखाल गरेर यो कुर्सी बनाउनु लागेको, हिजोको भिडियोमा भनिसकेको छु। स्ट्यान्ड ड्रिलमा अलिअलि होल खोलेर त्यसपछि फलासीले ट्याक्क मिलाएको यो टिन सेट कुर्सीको लागि हो। अब यिनीहरूलाई सबैलाई मानी काट्नुपर्छ र मानी काट्नको लागि यहाँ काट्ने भनेको यसमा सानो चक्का हालेर ठ्याक्क अनि उचाइ कति छ नापेर अनि तलतिर सेफ्टी हालेर त्यसरी बनाउने हो। तर लाइन डिम आएको कारणले गर्दाखेरि लाइन उतिबाट प्राधिकरणबाटै आएको छैन अरे मेरो मित्रबाट। त्यस हुनाले यहाँ मैले यो सर्कुलर बनाउँदै गरेको अस्ति नै पनि सर्ट भिडियोमा हालेको छु र यो पुरा भएको छैन काम अरू अरू गर्दाखेरि, किनभने यहाँ स्लाइडिङ गराउनुको लागि, स्लाइड गराउनुको लागि यहाँ खाँच मात्रै छ, स्लाइड छैन। त्यसपछि यतातिरबाट साइड बार चाहियो, डाई कति साइजको काट्ने भनेर अर्को अब यस्तो खालको छ। यो चाहिँ सानो सर्कुलर हो साथीहरू यो, तर यो चाहिँ डिम लाइनमा नि चल्छ कि, जस्तो यहाँ म अन गर्दैछु। ल हेर्नु कति मजाले चलेछ डिम लाइनमा नि सर। अघि यहाँ काटिसकेको छु मैले यो खाँचा, सबै यही सानो सर्कुलरबाट हो, लगभग लगभग काटिसकिएको छ। अब साथीहरूलाई अलिकति देखाउँ यसको बारेमा पनि भनेर मात्रै फेरि यहाँ भिडियो बनाउनु लागि। अब यो चाहिँ यता लगभग 1 इन्च छ। यो 1 इन्च भनेको यो भित्रबाट 1 इन्च नभएर यताको साइज काट्दाखेरि खाँच काटिँदाखेरि ठ्याक्क टोटल यता साइजबाट यसबाट यता साइज दाहिने साइजमा ठ्याक्क गराएर काटेको, त्यो अड्कलेर यो अस्थायी रूपमा यो राखेको। पछि त यहाँ बनाउँछु मैले, यो स्लाइड पनि बनाउँछु, बनाउँदै पनि छु छन त। यो पहिले बनाएको यस्तो खालको छ क्या, यो सानो थियो त्यस्तै। अब यो खोल्ने खालको नि छ, यो यसरी यस्तो अब 45 डिग्री या 35 डिग्री यहाँ काट्ने कि, यसले स्लाइडिङ यसरी घुचेत्ने हो यसरी। तर यो खास सानो भएको हुनाले फेरि डबल गराएको हुनाले मैले बनाएँ होइन, बनाइसकेको छैन। बनाइसकेपछि यो भिडियो ल्याउनु छु साथीहरू, यसको बारेमा पनि अलिकति भिडियो राउटर हानेको रेकर्ड गरिसकेको छु, साथीहरूलाई जानकारी गराएको थिएँ। ल साथीहरू, अब काटेर पनि देखाउँदैछु है म। ल यहाँ भाइ छन् यहाँ आज नि। साथीहरू, अब पावर कम आएको बेला यो सानो हुन त यो 220 भोल्टकै हो, तर पनि थोरै भोल्टेज लो आएको बेला नि यसले काम गर्छ। अघि देखाइसक्नुभयो। अब मैले यसलाई काट्न गइरहेको छु है। अब हातले घुचेत्ने हो, किनभने स्लाइड छैन, यहाँ स्लाइड बनाएको छैन। तल देखाउने देखिहाल्नुभयो नि साथीहरू, सानो सर्कुलरले पनि काट्छ भन्ने कुरा, लो पावरमा पनि चल्छ। तपाईँले पटाउनुहुन्न भने मैले यतातिर अन गर्दैछु यो ठुलो सर्कुलर, किनकि यो सिङ्गल फेज 3 एचपीको सर्कुलर हो। यहाँ छ अन गर्ने स्विच। ए यस्तो गर्छ साथीहरू, यो बत्ती पनि निप्छ यहाँ माथिको नि। ए यस्तो गरेछ, चल्दै चल्दैन, घ्याँ घ्याँ गर्छ त्यस्तो। त्यही भएर सामान सानो ठुलो सबै चाहिने रहेछ क्या साथीहरू। अझ छोडेर रहेछ है एउटा काट्न।
ल साथीहरू, यो पहिलाको डाई यो नजिकै थियो, अहिले यता वर सारी छ। किन भन्दा अब यसको साइजबाट यो फेरि यो ठाडो साइज काट्नको लागि गराइयो है छ। अब यो आरा तल छ यो चक्का, यसलाई माथि सार्नुपर्छ। यसलाई माथि सार्दैछु है साथीहरू। अब यहाँ तलबाट कति अरे हाम्रो यही होइन, एक यति होइन, तल लक छ के, कता गयो लक देखिन्न है,
1 इन्च। तपाईँको हातले साँधे हटो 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 डन्डी।
ए हो माथि होइन। ल ठिक छ, ल अझै गर्नु पर्यो। अब यो साइज फाल्नुपर्छ, यो साइज यति फाल्दाखेरि ठ्याक्क हुन्छ गर्नु। म अब विचार गर्दैछु है साथीहरू, यहाँ लाइन लगाउँदैछु। लाइन डिम छ त्यही भएर राम्ररी काट्न सकेको छैन। ल साथीहरू, सानो सानो खालेको एक साइज भ्याइयो, अब यो ठुलो खालेको है अर्को एक साइज काट्दैछौँ। ल हेर्नु साथीहरू, मानी काटेर फाइनल्ली सकियो है भ्याइयो। यी दायाँ बायाँ सब रेडी गरियो है। ए यो सानो साइज तलको, यो माथिको टान सब रेडी भयो। ल साथीहरू, मानीहरू सब मिलाइसकियो है एक सेटको लागि। अब हामीले यसो जोडजाम गर्न जानेछौँ है जोड्नको लागि। ए त्यो पनि अलिकति देखाउँ भनेर के है त साथीहरू। ल घाम पनि पारी बागलुङ पनि पर्वत पनि देखियो देखिन त, तर ओछ्याउन लागिसकेको अवस्था छ। यहाँ भाइले यहाँ फेभिकल लगाउँदैछन्। फेभिकल लगाएपछि एकदम बलियो हुन्छ साथीहरू। यो डार अलिकति कमजोर खालको छ के, डार भन्नाले त्यस्तो डार त होइन, यो के भन्छ हाम्रोतिर फिरफिरे भन्छ, फिरफिरेको हो। यसको जुवा चाहिँ बनाउँदाखेरि गोरुलाई जोत्नु, गोरुको काँड शीतल हुन्छ भन्थे, त्यही खाले हो यो फिरफिरे भन्ने। एक साल पानीले खाएको हुनाले अलिक कमजोर छ, त्यही नै काम चल्ला भनेर बनाएको। अब जोड्न जाँदैछौँ है साथीहरू। घरको आँगनीमा है साथीहरू। यता स्ट्यान्ड पनि रेडी छ, निफो ब्रान्डको ट्राइपोड। यति बेला लाइन पनि एकदम फुल आएको छ। अघि हैरान लाइन नआएर सानो सर्कुलरबाट गरियो, लाइन अहिले फुल आएको छ साथीहरू। सबै पहिला एकैचोटि फेरि ल है साथीहरू, बसी ब्यालो है हाम्रो। ल।
कराउनु रहेछ ऊर्जा। ल ट्याक्क उता पनि हान्नुपर्छ अलि मुरले। कस्तो भयो साथीहरू? अब अब यही यहाँ पछाडि बनाउनै छ।
अब फलक छैन अब यहाँदेखि सेफ्टी हान्ने भएपछि।
ल साथीहरू ट्याक्क लगाएर भएन, अझै कि हुन्छ ठिकै छ, यहाँ माथि हाल्नु पर्ने छ अझ। ल साथीहरू यही थियो आजको भिडियो। भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने बल टाइम मगर युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, साथै लाइक पनि गर्नुहोला, अझै मनपर्छ भने सेयर पनि गरिदिनु होला। किनभने यस्तै यस्तै खालका भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछौँ हामीहरूले। ल त साथीहरू आजलाई यति नै, तर यहाँ काम अझै बाँकी छ, पछाडिको यहाँ आडेस राख्नै बाँकी छ। अब यो कस्तो हुन्छ भनेर यो सुरुको यसो परीक्षण गरेको, तर यो डिजाइन देखाउन खोजेको होइन साथीहरू, तपाईँहरूलाई काम यस्तो गरिह भनेर देखाउन खोजेको है साथीहरू। हस्, बाई बाई।